जग बसाल्ने गरिन्छ। 38 मिनटमा चाहिँ आफ्नो वार्म 6 बजीदेखि हो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म लगभग लगभग बिहानै बिहानै 6 बजे नै भिडियो स्टार्ट गरिरहेको छु। As you can see, so तपाईँहरूले देख्न सक्नुहुन्छ भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाएर आइसक्नुभयो। सो आजको भिडियो के तपाईँहरू पनि बिहानै बिहानै उठेर आफ्नो ज्यानलाई चङ्गा बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मेरो भ्लग हेर्न जरुरी छ। सो म चाहिँ बिहानै बिहानै भिडियो बनाएर आफूलाई चङ्गा बनाउन, आफूलाई हल्का बनाउनको लागि आफूमा भएको, आफूले गरिरहेको दैनिकीहरूलाई मैले युट्युब फ्रेम मार्फत, यो भ्लग मार्फत तपाईँहरूलाई देखाएर फुल इन्टरटेनमेन्ट र मनोरञ्जन दिलाएर म आफ्नो दैनिकीलाई अगाडि बढाउँदैछु। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई पनि केही शिक्षा मिल्नेछ, इन्टरटेन मिल्नेछ, केही ह्याप्पिनेस मिल्नेछ भन्ने पूर्ण विश्वास लिएको छु।
गरेको ठ्याक्क 6 बजीदेखि हो। सो अहिले चाहिँ लगभग 6:38 भइसकेको छ। सो साथीहरू, मैले चाहिँ लगभग 38 मिनटमा चाहिँ आफ्नो वार्मअपहरू पनि सकिसकेको छु, मैले बिहान गर्ने कार्यहरू पनि सकिसकेको छु। सो तपाईँहरूको यो आधी घन्टा चाहिँ कसरी बित्छ त, कृपया कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। सो मैले चाहिँ जस्तो बिहानको प्रोडक्टिभ टाइम, पोजिटिभ भाइब्रेसन कसरी क्रिएट गर्ने, कसरी चाहिँ पोजिटिभ भाइब्रेसन क्रिएट गरेर तपाईँले आफ्नो बिहानीलाई सुरुवात गर्न सक्नुहुन्छ। जसरी एउटा घर बनाउनको लागि, एउटा इँटा राख्नको लागि सबैभन्दा पहिला चाहिँ जग बसाल्ने गरिन्छ। त्यो जग सबैभन्दा बलियो भयो भने तपाईँको घर सधैँको लागि बलियो हुन्छ। त्यही भएको हुनाले तपाईँहरूले आफ्नो बिहानीलाई जसरी प्रोडक्टिभ बनाउनुहुन्छ, जसरी खुसी बनाउनुहुन्छ, जसरी चाहिँ नि रमाइलो सोच्नुहुन्छ, रमाइलो चाहिँ नि अनुभूति गर्नुहुन्छ, तपाईँले दिन पनि त्यसै गरी दिनको 18 घन्टा अथवा 12, 13, 14 घन्टा चाहिँ तपाईँले त्यसै गरी प्रोडक्टिभ बनाउन सक्नुहुन्छ भन्ने मेरो आशा रहेको छ। आजको मेरो बिहानी 38 मिनट कसरी बित्यो, यदि स्माइली अजय भ्लग्समा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, च्यानललाई लाइक पनि गर्नुहोला, भिडियो सेयर पनि गर्न सक्नुहुन्छ भने मेरो भिडियो कस्तो रहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। आउँदो दिनहरूमा कस्तो खालको भिडियो ल्याउँ भन्ने चाहनुहुन्छ तपाईँहरूले भने तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। सो आजको लागि म यो 38 मिनटको टाइम, बिहानी सुरुवात चरणको 38 मिनट टाइम चाहिँ कसरी बित्यो त भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ भिडियो हेरेर आइसक्नुभयो। यो चाहिँ बिहानी एकदम प्रोडक्टिभ रह्यो। तपाईँहरूको कस्तो हुँदैछ कृपया सल्लाह सुझाव अनि कमेन्ट पनि गर्न नभुल्नुहोला साथीहरू भन्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। अर्को एपिसोड आइन्जेलसम्म धैर्य गर्नुहोला भन्दै बाई गर्न चाहेँ। Bye bye.